500 हाल्दैन है। हेलो गाइज, हामी चाहिँ अहिले मन्थली बजार घुमेर होइन पुरै अब हामी अघि बढाइसक्यौँ यात्रामा। हामी चाहिँ मन्थलीदेखि फुलासी पोखरीसम्मको यात्रामा अघि बढायौँ। हामी चाहिँ मन्थलीबाट फुलासी पोखरीसम्मको यात्रामा अघि बढ्यौँ। यो चाहिँ मन्थलीको आकाशे पुल गाइज। ए कुमार दाई के छ? कहाँबाट तपाईँ? अघि नै रन्का देखाएको मैले त। मारामार छ काम, चिन्नु भएन क्या हो?
कहाँ हाइड्रोतिर कता उगाएर पो देखाएको थियो सोलु।
म त सोलु इक्जाम छ नि त अहिले फेरि सिधै। के छ काम कस्तो चल्या?
ठिकै छ अलिअलि यसो फाटाफुटा भइरहेको छ। अनि आफ्नो गाडी बेचेको
म त अहिले त्यो हाइटतिर गएर टन्नै भयो, 6-7 महिना भयो त। ठिक छ।
भिडियो बनाउँदै हिँडेको छ।
अरे रमाइलो के अरे एक्लै लहर लहर। अब
आफ्नो
दिनै पछि मन्थली बास छ आजकल।
कन्फर्म छैन।
तपाईँ त मसँग नम्बरै छैन, म छिरिँदा फोन गरेको थिएँ, छिरिँदा धोबीतिर रहेछन्, गणेशलाई फोन गरेको उठाउँदै उठान। अहिले तपाईँलाई मैले त्यहाँ पर देखाएको थिएँ कि त आउनुभएको थियो नि अहिले बिहान, म त्यतिखेर बिहानै आएँ नि। तपाईँ कहाँ गइरहेको?
म गिल्टीबाट गिल्टी ल्याएर उता माथि मारेदार खोला गएको।
त्यो बाटो बन्द के छ त्यहाँ माथि?
यो त तल नाटिला बाटो जाने होइन, तल्लोको बाटो छैन, बाटो बन्द छ।
होइन होइन, म त उसको बाटो हो। अँ छैन, तपाईँ कहाँनिर पुग्नुभयो? त्यो खोलामा पुग्नुभयो, त्यो ढलान गर्ने ठाउँमा त्यहीँ पुग्यो हो, त्यही बाटो जाने बन्दा भन्दै गएको थिएँ।
त्यहाँ उ गरेर चाहिँ गिटी अलिअलि बाटोमा झरेर होला, घार घार गर्छ यसो झरेर गयो।
ठिक छ। के छ बुढा अहिले यतै हुन्?
त्यो साथी त्यहीँ चलाउँदा।
अस्ति मलाई सिन्धुलीतिर छु भन्दै थिएँ। ल ल कुमार दाइ ल। काले कहाँ हिँड्या? कहाँ हिँड्या? यहीँ माल बोक्ने हो? यहीँ माथि उकालोमा हो? मेरो त इक्जाम चलिरहेको, इक्जाम दिएर यार। अँ हिजोबाट सुरु, आज त दुईवटा भयो भर्खर। ऊ छैन नि त, रेगुलरको सिधो, उसको बाँकी छ नि त ग्यापवालाको। भर्खर दुईवटा भयो आज। अँ सुभाष पनि घरतिर छ आजकल। सनुखु जाने बाटो मन्थली नगरपालिका 8। तिम्रै लाउँदा तिम्रो नै माया लाउँदा छ साइली, सम्झन्छु छिन छिनमा, तिम्रो नै याद आएर होला रुन्छु नि रात बिना, तिम्रै नै याद आएर होला रुन्छु नि रात दिन। तिम्रो नै माया लाउँदछ साइली सम्झन्छु छिन छिनमा। ना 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 ना। तिम्रो नै माया लाउँदछ साइली सम्झन्छु छिन छिनमा। ला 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 ला। तारे मम। तुलसी आँगनमा रोपाउला। ओहो हो पानी रे हो पानी रे किधर से डालो रे। हामीलाई ओ तिम्रो नै माया लाउँदछ सम्झन्छु छिन छिनमा। ला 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 ला।
तारेमाम तारेमाम। चिसो पानी है गाइस, पारीको गाउँ चाहिँ चिसो पानी, पुरै चिसो पानी, तातो पानी खनेर खन्नु पर्यो। उकाली लागेको हरिणको चाल, ओह्राली लागेको मयुरको ताल, छल गर्यो मायाले, छल गर्यो मायाले। ना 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 ना, छल गर्यो मायाले, ओ छल गर्यो मायाले। ला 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 ला। हेर्नुहोस् है गाइस, फुलासी पोखरी जाने यो सर्टकट बाटो, चनुखुको बाटो। यो चाहिँ बाटो अलि पानी परेर अप्ठ्यारो अप्ठ्यारो भएर छ, तर सर्टकट धेरै सर्टकट हो है। पिचै पिच गयो भने 32 किलो, यो चाहिँ 18 किलो मात्रै हो है। त्यही भएर हामी चाहिँ अब पिचै पिच हिँड्नुभन्दा कच्ची कच्ची नै जाँदैछौँ हामी चाहिँ फुलासी पोखरी। यहाँबाट 18 किलोमिटर हो मन्थली बजारबाट फुलासी पोखरी। बाटो त्यस्तै हो, सर्टकट बाटो हो यो चाहिँ है, 18 किलो हो जम्मा मन्थली बजारबाट है। अनि यस्तै छ बाटो, बाटोको हालत आज चाहिँ अलिक पानी परेर बिहानदेखि नै भन्नाले हिजो बेलुकादेखि नै पानी परेको थियो। त्यही भएर मैले चाहिँ ऱ्याङकोट स्याङकोट पुरै बाँधेर चाहिँ अनि अहिले चाहिँ घाम लाग्यो होइन। मैले चाहिँ ऱ्याङकोट स्याङकोट ओढेर आएको थिएँ बिहान यही बाटो। अहिले चाहिँ मैले फेरि अब पानी रहेपछि ऱ्याङकोट स्याङकोट प्लास्टिकमा बेरेर यात्रा गर्दैछु म अहिले। यस्तै छ बाटो, गाउँको बाटो। अनि सोलिङै सोलिङ उठाल्छ जोडले। हेर्नुहोस्, अरूभन्दा नि यो बाटोमा बिचमा टायर सायर पङ्चर भयो भने बाइक साइक बनाउनु भयो भने चाहिँ ठाउँ कहीँ छैन है। के मन्थली बजारै हो, नत्र चाहिँ फुलासी पोखरी बजारै पुग्नुपर्छ है यहाँबाट। यो चाहिँ हामी तल्लो चनुखु भन्ने ठाउँमा आइरहेको छौँ अहिले। तल्लो चनुखुबाट हामी उकालो आएछौँ है। के तल महादेव के खोला, महादेव खोला कि खोइ के खोला भन्छ तल चाहिँ। अनि हामीलाई अगाडि हामी बढ्दैछौँ यात्राको क्रम होइन। भिडियो कस्तो लाग्छ नि भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नै नबिर्सिनु होला होइन। गर्नै त्यो चाहिँ बिर्सिनु भन तपाईँहरूले। म तपाईँहरूकै रामे छापेली छिटो नवीन खड्का, टिकटकतिर पनि रामे छापेली छिटो नै भनेर धेरै साथीहरू चिन्छन् है। नाम चाहिँ मेरो टिकटकमा चाहिँ नवीन भाइ 5298 छ है। अनि ओए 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 साङ्लो बोरो ओए। अनि टिकटकमा चाहिँ नवीन खड्का छैन कि नवीन भाइ 5298 होइन, 5298 होइन 4537, ओ सरी 5298, पहिला चाहिँ 5298 थियो, अहिले चाहिँ मैले चेन्ज गरेर 4537 राखेको छु। मेरो टिकटक आइडी नेम अनि युट्युबमा चाहिँ मेरो नाम नवीन खड्का नै छ है। हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नलाई मलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। भिडियो अनि अन्तिमसम्म हेर्नु होला। बाटो यस्तै हो, गाउँघरको बाटो है, लेख बेसी गर्ने। अनि यहाँ चाहिँ अब यो तल्लो चनुको भन्छन् क्या अरे यो ठाउँलाई, मलाई ठ्याक्कै चाहिँ थाहा छैन। यो चाहिँ कार्कीहरूको देवाली गर्ने ठाउँ, यो कुलठाउँ। यो चाहिँ कार्कीहरूको कुलथानमा आइपुगेको छौँ अहिले हामी ठ्याक्कै। अनि हामी लाग्दैछौँ अगाडि लहर लहर बाटो यो सोलिङ पुरै पानीले खोलेर बाटो चाहिँ खत्तमै भएको छ अहिले। हेर्नु त यहाँ यस्तै हो गाइज, गाउँघरको बाटो केही छैन। जस्तो बाटो भयो नि हामी यात्रा अघि बढिरहनेछौँ, हामीलाई केहीले छेक्नेवाला छैन भन्ने मलाई लागिरहेको छ। जोडले बगाएछ है। हिजो बेलुका फसादबाटै पानी परेको हुनाले अहिले चाहिँ बाटो चाहिँ खत्तमै खत्तमै मै खत्तमै झन्डै खत्तमै लडिन होइन। ओहो हो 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 गाइस, हो यस्तो छ है गाउँको बाटो डोजरले खनेको, खै के भन्ने कि खै गाइस, त्यस्तै भएछ। अब यो गाउँको बाटो यस्तै हो। अनि घर चाहिँ हाम्रो रामेछाप जिल्ला मन्थली नगरपालिका 14 फुलासी पोखरी है मेरो घर चाहिँ। अनि म चाहिँ मन्थलीसम्मको यात्रामा लागेको थिएँ, त्यही भएर अहिले उकालो लाग्दैछु, गाउँतिर आउँछु। म बिहानै झरेको थिएँ है। यस्तै छ गाइज, हेर्नुहोस्। अरूले बोका हेर्ने हो गाइज, बोका भन्दै है, तपाईँहरूलाई चाहिँ म बाटो हेर्ने हो गाइज, बाटो भन्छु। अब हेर्नु त बाटो, बाटो हेर्ने हो गाइज, बाटो। आहा, यस्तो हो नि त बाटो। पानी पऱ्यो भने हिलो उड्याउँछ, पानी पऱ्यो भने धुलो उडेर हिँड्न सकिँदैन है, समस्या छ नि, के गर्ने। यस्तै हो साथी हो, उच्च कि क्या हो, कन्ट्रोलै हुँदैन त है बाइक। गाउँको बाटो डोजरले खनेको, त्यही भएर मैले बाइक ल्याएको भनेर भन्नु पर्ला। न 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 न। ल हेर्नुहोस् है गाइज, अब यहाँबाट एउटा सिन हेर्नु पऱ्यो चट्ट है। ल हेर्नु त यहाँ, अह ह ह ह, बलेको गाउँ, बलेको गाउँ हाम्रै ठाउँ यस्तै हो साथी हो। हामी चाहिँ बाइकमा झोला सोला नि बोकेर टक्क लाएर हिँडेका छौँ होइन, हजुरले देख्न सक्नुहुन्छ। अह ल हेर्नु त, ल है गाइजहरू, यो चिसापानी है साथी, चिसापानी। हामी चाहिँ यही तलको बाटो आएको हो, यही बाटो आएको है हामी चट्ट लाएर होइन। देख्न सक्नुहुन्छ तपाईँले यता यो नाटिला उता होइन, यो तल नाटिला स्कुल तपाईँले देख्नु भइहाल्यो होइन। अनि यो माथिको गेलु हुँदै त्यतानिबाट हामी फुलासी पोखरी जाने गरेका छौँ। अनि यो मन्थली उहाँ हेर्नु त तपाईँले कोसी देख्न सक्नुहुन्छ, कोसी। अनि यो चिसापानी है, यो चाहिँ चिसापानी, यो चिसापानी गढी ऊ माथि हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। ल है गाइज, हामी चाहिँ अब फुलासी पोखरी बजार आइपुग्न लाग्यौँ। यो चाहिँ फुलासी पोखरी बजारभन्दा अलिक तलको ठाउँ बाटो हो होइन, बाटो यस्तै हो, सोलिङ बाराङ र बुरुङ ताराङ र टुरुङ उफ्रिरहन्छ यहाँ रेगुलर। यस्तै हो यो ठाउँको ठाउँ, डेन्जर बाटो।